हाम्रो सनातन धर्म संस्कार संस्कृति परम्पराप्रति यति चोटिलो प्रहार गर्नुभएको छ। आमा दिदी बहिनीसँग बसेर, आमा आफ्ना दाजुभाइ दिदी बहिनीहरूसँग बसेर त्यो गीतलाई मनोरञ्जनका साथ हेर्न सक्ने अवस्था छैन।
दुर्गेश थापा एउटा पात्र मात्र भएर अब भोलिका दिनमा कुपात्रको रूपमा हामीले चित्रण गर्नुपर्ने हुन्छ।
कि त तपाईँको मानसिक सन्तुलन ठिक छैन भन्न पर्यो। मानसिक सन्तुलन नभएको मान्छेले जे पनि गर्दा हुन्छ, जे पनि हुन्छ, त्यो समाजले पचाउँछ पनि।
खाना पाएनन् भनेर आयो भने हामी पनि मागिदिन्छौँ उनीहरूलाई कचौरा थापेर,
तपाईँ कतै हिजडा त होइन।
हामीलाई पनि भोलि शङ्का हुनसक्छ।
रत्यौली गीतमा जोक्करहरू प्रस्तुत हुने गरेका छन्, त्यसरी प्रस्तुत हुनुभएको छ उहाँले। भोलि सच्चिनु भएन भने।
उनलाई धम्की दियो भनेर हाम्रा विरुद्धमा प्रहरीमा उजुरी गर्नुभएको थियो।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शकवृन्दहरू, साउनको महिना, त्यसै गरी हिन्दू नारीहरूको महान चाड तिज हरितालिका तिज नजिकै गर्दाखेरि पछिल्लो समय विभिन्न किसिमका तिजसँग सम्बन्धित रहेर विभिन्न किसिमका गीतहरू आइरहँदाखेरि पछिल्लो समय आएको सोफिया थापाको गीत भने निकै विवादमा रहेको छ र विशेष गरी तिज नै नमानौँ र तिज व्रत नबसौँ भन्ने किसिमको एउटा चाहिँ संस्कृति परम्परामाथि नै चाहिँ प्रहार भइरहेको अवस्थामा भने यतिखेर हामीसँग कुराकानी गर्नको लागि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापा हुनुहुन्छ र त्यसै गरी शिवसेना नेपाल कार्य सम्पादन समितिका सदस्य सृजना वाग्ले जो महिला अभियन्ता हुनुहुन्छ र विशेष गरी तीजसँग सम्बन्धित रहेर र अन्य विभिन्न महिला हकहितसँग सम्बन्धित रहेर महिलाहरूको पीडाहरूसँग सम्बन्धित रहेर उहाँले बुलन्द आवाज उठाउँदै आइरहनु भएको छ र दुवैजनाले धार्मिक विषयवस्तुसँग सम्बन्धित रहेर पनि विभिन्न परम्परासँग जोडिएका विषयवस्तुहरूसँग पनि सम्बन्धित रहेर र देशको समसामयिक विषयसँग सम्बन्धित रहेर पनि आवाज उठाउँदै आइरहनु भएको छ। र यसको साथसाथै उहाँहरूले पछिल्लो समय विवादमा आएको सोफिया थापाको गीतलाई लिएर उहाँहरूले विभिन्न ठाउँमा गएर उजुरी गर्नुभएको छ र अहिले चाहिँ त्यो गीत हटाइएको अवस्था पनि छ र यसै विषयसँग सम्बन्धित रहेर हामी उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँहरूको पहल कदमी के कस्तो रह्यो, उहाँहरूको भूमिका के कस्तो रह्यो भन्ने विषयमा हामी तपाईँलाई जानकारी दिन गइरहेका छौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
अब जुन किसिमले एक त आफ्नो धर्म संस्कृतिप्रति एक किसिमले प्रहार भयो, यस्ता विकृतिहरू आयो भनेर चाहिँ तपाईँहरूले निकै दौडधुप गरेर आम दर्शकहरूमा नागरिकहरूमा चाहिँ सही सन्देश प्रवाह गर्न र यसलाई चाहिँ यस्ता कुरीतिहरूलाई हटाउनको लागि चाहिँ यहाँहरू एकदम लागि पर्नु भएको छ, अहोरात्र खट्नु भएको छ। र अलिकति बताइदिनुहोस् न यो गीतको बारेमा चाहिँ तपाईँहरूलाई कसरी जानकारी भयो अथवा गीतको बारेमा चाहिँ पहिला बताइदिनुहोस् न, यो गीत चाहिँ हटाउनुपर्छ, यो गीत चाहिँ हाम्रो समाजको लागि चाहिँ अपाच्य छ भन्ने हिसाबमा चाहिँ कसरी चाहिँ तपाईँहरूलाई यो चेतना आयो, सृजनाजी अलिकति बताइदिनुहोस् न।
पछिल्लो समयमा जसरी हरितालिका तीज नजिकै गरेको छ, यो विषयलाई लिएर हामी प्रतीक्षारत छौँ। अब यो वर्षको तीजमा कलाकारहरूले कस्ता किसिमका गीतहरू प्रस्तुत गर्नुहुन्छ र हामीले त्यसबाट प्राप्त गर्ने सन्देश के हुन्छ भनेर प्रतीक्षा गरिरहँदा विडम्बना स्वरूप आज हामीले सोफिया थापा जस्ता, दुर्गेश थापा जस्ता कलाकारलाई अग्रपङ्क्तिमा भेट्टाएका छौँ, जसले हाम्रो सनातन धर्म संस्कार संस्कृति परम्पराप्रति यति चोटिलो प्रहार गर्नुभएको छ, जसलाई हामीले आमा दिदी बहिनीसँग बसेर, आमा आफ्ना दाजुभाइ दिदी बहिनीहरूसँग बसेर त्यो गीतलाई मनोरञ्जनका साथ हेर्न सक्ने अवस्था छैन।
अह अह हो
तसर्थ यो अर्थमा पनि आज सोफिया थापाले जसरी नो चाहिँ अहिलेको तिज नो व्रत प्लिज भन्नुभएको छ, त्यसै गरी दुर्गेश थापाले पनि आज तपाईँको जो बिच बिचमा भन्ने गीत लिएर आएर आज नारीले लगाउने वस्त्र पहिरेर जसरी प्रस्तुत हुनुभएको छ, त्यसले चाहिँ सरासर रूपमा तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ नारीले चाहिँ नारीको आस्था बोकेको एउटा हरितालिका तीजप्रति चाहिँ गम्भीर रूपमा प्रहार भएको छ।
अह
यसमा हामी तमाम नेपाली नारीहरूको ध्यानाकर्षण भएको छ र हाम्रो आपत्ति पनि छ, किनभने उहाँले एउटा चाहिँ नारीको वस्त्र लगाउँदैमा त्यो तीजले त्यो हरितालिका तीजले बोक्ने मर्म चाहिँ नारीका वेदनाहरू त्यसमा समेटिने होइनन्। यसले त हजुर दुर्गेश थापा, म तपाईँलाई के भन्नु, मैले अघिल्लोचोटि पनि भनेको छु, आज जसरी हामीले यसरी आवाज उठाइरहँदा, हामीले सनातन धर्म संस्कार संस्कृतिमाथि प्रहार भयो भनिरहँदा हाइलाइट्स नेपालले यसलाई चाहिँ हाइड गरेको छ, अहिले यसलाई प्राइभेट गरेको छ र म उसलाई धन्यवाद पनि दिन चाहन्छु।
दुर्गेश थापालाई चाहिँ तपाईँले अर्कै चिनारी दिनुभयो नि त। अह
यसै अनुरूप हामीले आज संस्कृति तथा पर्यटन मन्त्रालयमा पनि हामीले ज्ञापन पत्र बुझाएका छौँ।
अह
त्यसै गरी हामीले चाहिँ ब्युरोमा पनि गएर ज्ञापन पत्र बुझाएका छौँ। त्यसै गरी हामीले सूचना तथा सञ्चार मन्त्रालयमा पनि ज्ञापन पत्र बुझाएका छौँ। श्रव्य दृश्य दुवै सामग्री चाहिँ आपत्तिजनक छन् भनेर हामीले त्यहाँ पनि आवाज उठाएका छौँ।
अह
किनभने हामी जुन समाजमा रहन्छौँ, जुन समाजमा बस्छौँ, जुन समाजको लागि हामीले सामग्री प्रस्तुत गरेका छौँ, त्यो सामग्री त्यो समाजलाई पच्य भएन भने आखिर यसले के अर्थ राख्यो र? आज यसबाट जति कमाइ भए पनि, यसबाट चाहिँ बढ्ने भ्युवरहरू जति नै भए पनि आज यो कुराले गलत सन्देश दिन्छ भने यो चाहिँ हामीलाई सही हुँदैन भनेर हामीले आवाज उठाइरहेका छौँ। यसै सन्दर्भमा म दुर्गेश थापालाई के भन्न चाहन्छु भने तपाईँले जसरी नारीका ड्रेस वस्त्र पहिरेर जसरी प्रस्तुत भएको छ त्यसलाई हामीले के सोचेका छौँ भने कि त तपाईँको मानसिक सन्तुलन ठिक छैन भन्न पर्यो। मानसिक सन्तुलन नभएको मान्छेले जे पनि गर्दा हुन्छ, जे पनि हुन्छ, त्यो समाजले पचाउँछ पनि। तर तपाईँ मानसिक सन्तुलन ठिक छ भने नारीका वस्त्र पहिरेर जसरी प्रस्तुत हुनुभएको छ, हामी तपाईँलाई, मैले अस्ति पनि भनेको थिएँ, तपाईँभित्रको त्यो जसरी पुरुष हामीले देखिरहेका छौँ, तपाईँको त्यो पुरुषभित्र अर्कै चाहिँ अस्तित्व छ कि भन्नेतर्फ हाम्रो ध्यान गएको छ, जसलाई म सिधा अर्थमा तपाईँ कतै हिजडा त होइन भन्नेतर्फ। तर यति भनिराख्दा फेरि मैले त्यो चाहिँ थर्ड जेन्डरलाई मैले अपमान गर्न खोजेको भने पक्कै पनि होइन। तसरी उहाँले जसरी जुन चरित्र प्रस्तुत गर्नुभएको छ त्यो उहाँको त्यो जुन पुरुषभित्र एउटा त्यो चाहिँ पहिचान छ कि भन्नेतर्फ हाम्रो ध्यान आकर्षण भएको छ। यदि उहाँ होइन भने जसरी हामीलाई अपमान गरेर तमाम नेपाली नारीहरूलाई अपमान गरेर तीज पर्वको समेत जुन मौलिकता थियो, जुन परम्परा थियो, त्यसलाई नै चाहिँ प्रहार गरेर जसरी उहाँ प्रस्तुत हुनुभएको छ, हामी कदापि यो हामीलाई मान्ने हुँदैन। र जसरी सोफिया थापाको आज चाहिँ उहाँ थोरै केही पार्सियल रूपमा भए पनि उनलाई कारवाही भएको छ, किनभने उनले उनको बौद्धिक सम्पत्ति भनेर जुनले घमण्ड गरिरहेका थिइन् त्यो आज हाइलाइट नेपालले हटाएको छ। म धन्यवाद पनि यो अर्थमा दिन चाहन्छु। र त्यसै गरी भोलि अब पनि दुर्गेश थापा सचिनु भएन भने कहिले उहाँले चाहिँ चिसो बियर खानुपर्छ भन्नुहुन्छ, कहिले आएर चाहिँ तिजका गीत लाएर चाहिँ ठुम्का मार्नुहुन्छ, जसरी हाम्रा चाहिँ रत्यौली गीतमा जोक्करहरू प्रस्तुत हुने गरेका छन् त्यसरी प्रस्तुत हुनुभएको छ। उहाँले भोलि सच्चिनु भएन भने, उहाँले चाहिँ आम रूपमा माफी माग्नु भएन भने उहाँलाई कुनै पनि अधिकार छैन हाम्रो सनातन धर्म संस्कार संस्कृतिमाथि प्रहार गर्ने उहाँलाई अधिकार छैन। यो कसैले दिएको पनि छैन। उहाँ एउटा कलाकार हो भन्दैमा उहाँले जे पनि गर्न पाउँछु भन्ने एउटा जुन मानसिकता छ त्योबाट उहाँले माथि उठ्न जरुरी छ।
जस्तै उहाँले यो बिच बिचमा तीन भन्ने गीत निकाल्नु भयो दुर्गेश थापाले, र त्यो गीतमा चाहिँ एउटा एक किसिमले बेसारलाई जोडिएर सरकारलाई एउटा व्यङ्ग्यात्मक तरिकाले हान्नु त्यो एक किसिमले ठिक छ, तर जुन किसिमले एउटा महिलाको वस्त्र नै लगाइसकेर चाहिँ महिलाहरूमाथि एउटा चाहिँ गिज्याउने किसिमको अलिकति अपहेलना गर्ने किसिमको पछि तपाईँहरूको एउटा आपत्ति रह्यो।
आपत्ति एकदमै
ठिक छ। जस्तै सागरजी यो बारेमा भनिदिनुहोस्, जस्तै अब एउटा चाहिँ धर्मसँग सम्बन्धित रहेर आवाज उठाउँदै आइरहनु भएको छ विगतदेखि नै, चाहिँ अब एउटा पुरुषले त्यस्तो किसिमको वस्त्रहरू पहिरिँदाखेरि त्यसरी चाहिँ एउटा प्रस्तुतिकरण दिइरहँदाखेरि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा?
पुरुष भइराख्दा
एउटा पुरुष पनि हुनुहुन्छ, यसले कस्तो सन्देश दिन्छ?
होइन, अघि भर्खरै यहाँ सृजनाजीले भने जस्तै निश्चित रूपमा के भन्दा रत्यौली खेल्ने पोसाक, जसरी एउटा छोरा मान्छेले जुन किसिमको पोसाक लगाउनु पर्ने त्यो चिजबाट नागेर हाम्रा दिदीबहिनीहरूले घरका दुलालाई, जुनका आफ्ना छोरालाई दुला बनाएर पठाएपछि घरमा नाच्नका लागि रतौली खेल्ने पोसाकको ढङ्गले आएर साडी लगाउने, चोलो लगाउने अनि त्यो जोकरको शैलीमा आएर अघि उहाँले सृजनाजीले भने जस्तै हामीलाई पनि भोलि शङ्काको हुनसक्छ, यो पुरुषले जुन हाम्रा नारीहरूप्रतिको अपमान हो भन्ने कुरामा कुनै दुई मत छैन। जसरी संस्कृति संस्कार र परम्परामाथिको धावा बोल्ने काम जसरी आइरहेको छ यतिखेर निश्चय नै यो गीतका माध्यमबाट भन्दा पनि यो संस्कृति सिद्धाउनका लागि एकपछि अर्को गर्दै उनका तर्कहरू आइरहेको छ। त्यसैले पनि उनलाई खबरदार बन्नुपर्छ, उनले सच्चिनुपर्छ। दुर्गेश थापा एउटा पात्र मात्र भएर अब भोलिका दिनमा कुपात्रको रूपमा हामीले चित्रण गर्नुपर्ने हुन्छ। कहिले त चिसो बियर, कहिले त के कान्नामा, कहिले त के कान्नामा विकृति भित्राउने अधिकार दुर्गेश थापालाई छैन।
जस्तै अब यो भयो गीत, किनकि यहाँ अब दुईवटा विषयवस्तु भनौँ न, तीजसँग सम्बन्धित रहेर दुईवटा गीत जुधेको कारणले गर्दाखेरि अलिकति कता कता अल्मलिएको भन्ने भनौँ न, अलिकति दुवै विषयलाई टार्गेट गरिरहँदाखेरि जस्तै अलिकति सोफिया थापाको चाहिँ अलिकति कुरा क्लियर के गरौँ भने, जस्तै तपाईँहरूले चाहिँ विभिन्न निकायहरूमा गएर संस्थामा गएर ज्ञापन पत्रहरू बुझाउनु भयो, उहाँहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ त्यतिखेर,
सकारात्मक नै छ प्रतिक्रिया। हामीले
अथवा चाहिँ तपाईँले के हुनुपर्छ भनेर चाहिँ ज्ञापन पत्र बुझाउनु भएको थियो?
संस्कृति तथा पर्यटन मन्त्रालयमा गएर आज हामीले तत्काल विश्व हिन्दू महासङ्घ, शिवसेना नेपाल, हिन्दू जागरण नेपाल लगायतका सङ्घ संस्था, धार्मिक सङ्घ संस्थाहरूले आज संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका छौँ र उहाँहरूले हामीलाई के भन्नुभएको छ भने ठिक छ, तपाईँहरूको चाहिँ ध्यानाकर्षण हामीप्रति भएको छ र हामी सरकारवाला निकायहरूले यसको चाहिँ कानुनी उपाय खोज्छौँ, कानुनी उपचार खोज्छौँ, सकेसम्म कानुनी प्रक्रियाबाटै जाउँ भन्ने हो। र भोलि यदि कानुनी प्रक्रियाबाट जाँदा पनि उहाँहरू सुध्रिनु भएन भने भोलि समाजबाट बहिष्कार हुने होइन, समाजको भोलि हामी अन्य ऊहरू त सहन सकिन्छ, तर समाजको अपहेलना, समाजबाट हुने बहिष्कृत जुन एउटा उपमा छ त्यो उहाँले कसरी पचाउन सक्नुहुन्छ त्यो उहाँको विषय हो होइन। यस पछाडि चाहिँ हामीले उहाँहरूले चाहिँ हामीप्रति पोजिटिभ नै छ। हामीले सूचना तथा सञ्चार मन्त्रालयको चाहिँ उसमा जाँदा उहाँ एउटा अधिकृत हुनुहुन्थ्यो, उहाँ त्यहाँ हामीले मन्त्रीहरूलाई भेटेनौँ र उहाँ चाहिँ त्यहाँको अधिकृतले हामीलाई चाहिँ आश्वासन पनि दिनुभएको छ।
उहाँले चाहिँ एकदमै सकारात्मक रूपमा लिनुभएको छ होइन। उहाँहरूलाई थाहै रहेनछ यो विषयमा, यस्तो यस्तो गीतहरू आएका छन् भनेर थाहै रहन्छ होइन।
जस एउटा ध्यान आकर्षण हुने काम तपाईँहरूले गराउनु
होइन,
ध्यानाकर्षण हामीले गराएका
भयो,
यसमा पनि हामीले एउटा कुरा के टेकेका छौँ भन्दा नेपाल अधिराज्यको संविधानको धारा 156 र 157 आकर्षित हुन्छ।
छौँ। हजुर हो,
परम्परादेखि हामीले मान्दै आएको हाम्रो धर्म संस्कृति संस्कार परम्पराहरूको संरक्षण र सम्वर्धन हुनुपर्छ र परम्परादेखि मान्दै आएको संस्कार मान्नु पनि धर्मनिरपेक्षताको एउटा अधिकार हो भन्ने कुरा संविधानले समेत अधिकार दिएको कुरामा जसरी आयो, हामीले आज माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईजीलाई पनि हामीले उहाँको कार्यकक्षमा भेट्यौँ र उहाँले त्यो हामीले ज्ञापन पत्र उहाँलाई समष्टिगत रूपमा सबै जानकारीका साथ उहाँलाई दिने काम गऱ्यौँ। त्यसै गरी अरू निकायहरू जस्तो सृजनाजीले भने जस्तो हामीले नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोमा गएर हामीले उजुरी गरेका छौँ। त्यसै गरी हामीले प्रेस काउन्सिल जसले त्यो निकायको छानबिन गर्छ त्यसमा भनेका छौँ। सबै चिजबाट हामीले छानबिनको क्रममा छौँ भने यस विषयमा तपाईँले अघि यहाँसँग इङ्गित गर्नुभएको विषयमा के भने हामी कानुनी उपचार खोजिरहेका छौँ है, हामी धम्कीका भाषा होइन, धम्की मात्र होइन, गर्न पनि सक्छौँ।
कस्तो किसिमले भनौँ के हुनुपर्छ भनेर चाहिँ तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भएको, अथवा चाहिँ यो गीत हटाएर यसको समस्याको समाधान भयो भन्ने मान्नुहुन्छ अथवा के छ?
होइन, हामीले प्रश्न भनेका छौँ, हामीले बुझाएका ज्ञापन पत्र यहाँले हेर्न सक्नुहुन्छ, त्यसमा हामीले स्पष्ट रूपमा भनेका छौँ यो नेपाल अधिराज्यको संविधानको धारा 156 र 157सँग को अधिकारलाई समेत कुण्ठित गरी गरी प्रचलित ऐन नियम कानुनलाई समेत मिचेर आएको यो गीतले गर्दा समष्टिगत रूपमा सनातनदेखि मान्दै आएको हरितालिका तीजको अवसरमा हिन्दू नारीहरूले जुन पर्व मनाउने, जुन त्यो पर्वको पर्व भन्ने बित्तिकै अघि पनि यहाँबाट निवेदन गरिहालौँ, जसरी मेरो छेउमै हुनुहुन्छ जसरी सृजनाजीले भने जस्तै यो तीज भन्ने बित्तिकै के भन्दा यो चाहिँ व्रतको पर्वको रूपमा लिने एउटा चाड हो। यसो के बारेमा भन्दा यो द्वितीयको दिनमा दर खानेर तीज मनाउने, तृतीयको दिनमा तीज मनाउने, यसको सांस्कृतिक पक्ष छ भने पञ्चमीको दिनमा पञ्चमी स्नान गर्ने एउटा सांस्कृतिक पर्वको रूपमा रहेको यो एउटा अत्यन्त महत्त्वपूर्ण पर्व।
तृतीयाको
जसरी हामीले भन्छ सत्ययुगमा भगवान श्री महादेव स्वामी पाउँ भनेर माता पार्वतीले व्रत गरेको भन्ने कुरा किंवदन्ती र धार्मिक जनविश्वासको आधारमा गरिने यो पर्व नै व्रतको पर्व हो। र यो पर्वमा जुन किसिमको कुठाराघात गर्ने किसिमले सोफिया थापा नाम गरेकी जुन गायिका भनेर आफूलाई थियो, हामीले केही कुरा उहाँको सोधपुछ गर्दा उनलाई धम्की दियो भनेर हाम्रा विरुद्धमा प्रहरीमा उजुरी गर्नुभएको थियो। मलाई त आज खुसी लागेको छ, अथवा उहाँकोमा भोलि सद्बुद्धि आउला, तर पनि उहाँले हामीलाई कारवाही गर्छु भन्दा आज उहाँलाई हामीले भागीदारी कारवाहीको पाटोमा लिएर घिचारेर तानेर ल्याउने प्रयास हामीले जुन गरेका छौँ, निश्चय नै हामीले नेपाल सरकारको मात्र होइन, यो देशको संस्कृति संरक्षण मात्र होइन, सनातन धर्म संस्कृति संरक्षण सम्वर्धन गर्ने काममा हो। र हामीले यो गीत हटाएर मात्र हुँदैन, यस्ता कुपात्रहरू भोलि पनि आउन सक्छन्, त्यसैले प्रचलित ऐन नियम कानुन अनुसार कारवाही हुनुपर्छ। यदि कारवाही भएन भने अरू किसिमका गतिविधि सञ्चालन गर्न हामी बाध्य हुन्छौँ।
एकचोटिलाई माफी दिन सकिन्छ कि सकिँदैन गीत हटाइसके पछाडि, अथवा चाहिँ यस्तो किसिमको गल्ती नहोस् भनेर?
होइन, गल्ती मान्छेबाटै हुन्छ, मैले भनिसकेँ गल्ती मान्छेबाटै हुन्छ। यदि उनले नजानेर नबुझेर गल्ती गरेकी हुन् भने उनी आम माफीको लायक छिन्, होइन भने इन्टेन्सनली नेपालको सनातन धर्म संस्कार संस्कृति परम्परामाथि चाहिँ चोटिलो प्रहार गर्ने नियतले नै उनले यो गीत सार्वजनिक गरेकी हुन्। उनी पछाडिका जुन मनोज पण्डित हुनुहुन्छ उहाँको श्रीमान र उहाँको श्रीमानको पनि यसमा संलग्नता रहेको हिसाबले र उहाँबाटै हामीलाई धम्कीपूर्ण चाहिँ एउटा अभिव्यक्ति आएको हिसाबले म उहाँलाई पनि भन्न चाहन्छु, तपाईँको यसमा यहाँको धर्म संस्कार संस्कृति मास्ने जुन एउटा नियत हो भने तपाईँलाई कुनै हालतमा पनि नेपाली जनताले पनि माफ गर्ने छैनन् र भगवान् श्री पशुपतिनाथले पनि तपाईँलाई कुनै हालतमा पनि माफ दिने छैनन्। र म तपाईँको यो सञ्चार माध्यम हेरेर बस्ने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनी, विशेष गरी नेपाली नारीहरूलाई नजिकै गरेको चाहिँ तीज पर्वको हार्दिक मङ्गलमय शुभकामना त छँदैछ। त्यसमा पनि भोलि हामी जुन चाहिँ महत्त्वका साथ तीजको व्रतले, तीज भन्नासाथ हामी व्रतलाई चाहिँ हामीले महत्त्वका साथ हेर्छौँ। आज व्रत बसेर नै त्यसको चाहिँ महत्त्व पुरा हुन्छ र व्रत बसेर नै त्यसको उद्देश्य पुरा हुन्छ भनेर किंवदन्ती रहेर हामीले यसलाई अनुसरण गर्दै आएका तमाम नेपाली नारीहरूले यस विषयमा ध्यान जान जरुरी छ। आज जे हुन्छ समाजमा त्यसलाई ठुलो ठुलो हेरेर बस्ने होइन। तपाईँको चाहिँ भावनामाथि, तपाईँको पहिचानमाथि, तपाईँको चाहिँ आफ्नो चाहिँ एउटा अस्तित्वमाथि प्रहार हुने कुनै पनि गीत सङ्गीत भनौँ या यस्ता यावत कुराहरू समाजमा हुन्छन् भने तपाईँको त्यसमा पनि तपाईँको ध्यान आकर्षण हुन जरुरी छ। र यसको तपाईँ जहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, यस्ता किसिमका कुपात्रहरूलाई समाजबाट बहिष्कार गर्ने र यस्ता किसिमका गलत चाहिँ जुन एउटा चाहिँ प्रचलन छ नि त, हिजो दुर्गेश थापाले निकाल्नुभयो, आज चाहिँ सोफिया थापाले निकाल्नुभयो, भोलि अर्को पात्र निस्किँदैन भन्ने कहाँ सकिन्छ? र तपाईँको आवाज फेरि पनि दबेर बसिरह्यो भने, यसलाई तपाईँले एकछिन मनोरञ्जनका रूपमा मात्रै लिनुभयो भने भोलि पनि फेरि यस्ता खराब तत्त्वहरू समाजमा उत्रिँदै जान्छन्। र यस्ता दुर्गेश थापा मात्र होइन, सोफिया थापा मात्र होइन, हजारौँ यस्ता चाहिँ व्यक्तित्वहरूले हाम्रो यो सनातन धर्म संस्कार संस्कृतिमाथि कुठाराघात गर्छन्। तसर्थ बेलैमा सचिन आग्रह छ। र तीज पर्वको महत्त्व, तीज पर्वको चाहिँ यसको चाहिँ यो हाम्रो हर्षोल्लासका साथ मनाउने एउटा जुन एउटा प्रचलन छ नि, त्यसलाई शान्तपूर्ण वातावरणमा भड्किलो नभइकन, जुन जसरी पछिल्लो समय भड्किलो तरिकाले यसलाई चलाउने के अरे मनाउने प्रचलन छ, यसको पनि विरोध गर्दै जसरी हामीले परापूर्वकालमा चाहिँ मनाउने गरिन्थ्यो, होला नि यहाँभित्र पनि केही गलत चाहिँ प्रावधानहरू छन्, जस्तो गोडाका पानी खानुपर्छ भन्ने कुराहरू होइन, यसको पनि हामीले अनुसरण गरेका छैनौँ। हामी पनि भन्दैनौँ गोडाको पानी खानुपर्छ भनेर, तर जुन कुराले चाहिँ तीज पर्वलाई चाहिँ एउटा बचाएर राखेको छ, जुन कुराको आधारमा हामी तीज पर्वको चाहिँ मनाउँछौँ त्यसलाई नै चाहिँ बस्नु हुँदैन, व्रत नै बस्नु हुँदैन भन्ने कुराहरू हामीलाई कुनै हालतमा पनि पच्य हुँदैन। र सोफिया थापालाई मेरो यो चुनौती पनि हो, सचेर आउनुहोस्। हामी यदि तपाईँले नियतवश गर्नुभएको होइन भने माफी दिन तयार छौँ, होइन भने त समयअनुसार भोलि कानुनी चाहिँ कटघरामा ल्याउने कुरा त छँदैछन्, भोलि समाजले चाहिँ तपाईँलाई दिने सजाय प्रमुख रहनेछ,
जस्तो तपाईँले भन्नुभयो सचेर आउनुहोस् अथवा चाहिँ उहाँले नियतवश गरेको हो या होइन भन्ने कुराहरू गरिरहँदाखेरि हिन्दू धर्ममाथि प्रहार गर्नको लागि अरू कसैले प्रयोग गरेको हुन सक्ने सम्भावना कतिको छ, यसमा तपाईँले कतिको हेर्नुहुन्छ?
सम्भावना प्रबल छ। किनभने अहिले पछिल्लो समयमा जसरी क्रिस्चियन मिसनरीहरूले नेपालमा एकदम बाहुल्यता बढ्दै गइरहेको छ, जसरी नेपाललाई सनातन धर्म चाहिँ यो हिन्दू अधिराज्यबाट हटाएर नेपालको संविधानमा धर्मनिरपेक्षता घोषणा गरियो नि, त्यसको उपज हो यी पात्रहरू भनेको। धर्मप्रति कसैको अपेक्षा नै छैन भने, धर्मप्रति मेरो आस्था छ भने पो मैले चाहिँ अनुशासनमा बस्छु त। मलाई धर्मप्रति अपेक्षा नै छैन, मलाई धर्म के हो पाप के हो भन्ने कुराको चेष्टा नै छैन भने म कसरी अनुशासनमा बस्छु? हो त्यही धर्मनिरपेक्षताको उपज हो आजको सोफिया थापा र दुर्गेश थापा जस्ता कुपात्रहरू
भनेपछि यो गीत हटाएर मात्र हुँदैन, कानुन बमोजिम कारवाही हुनुपर्छ भन्ने सोफिया थापालाई त्यो एउटा माग रह्यो।
हो। कानुन
अब दुर्गेश थापाको केसमा हेर्नु पर्दाखेरि चाहिँ के हुनुपर्छ सागर थापाजी?
होइन, दुर्गेशको मैले प्रश्न अघि पनि भने, दुर्गेश थापाले जसरी एउटा उनले यतिखेर रत्यौली पाराले एउटा सनातनदेखि चलिआएको हिन्दू नारीहरूको चाडको यो सम्मुखमा आएर यतिखेर उनले जुन गतिविधि सञ्चालन गरे, जुन किसिमका गीतहरू बाहिर ल्याए, उनले यो किसिमले हिजो उनले चिसो बियरको जुन प्रहरीको भोगाइ भोगेका थिए त्योभन्दा बढी कठोरता उनले भोग्नुपर्छ। किनकि उनले यो कुरामा उनले मान्नुपर्छ। हामीलाई आज प्रहरीका एउटा अधिकारीहरूले पनि यो कुरा प्रश्न भने यिनले कानुनलाई मिच्ने प्रयास गरेका हुन्, उनले एकपछि अर्को गर्दै धर्म संस्कृतिमाथि धावा बोलिरहेका छन्। कानुनले मात्र हुँदैन, तपाईँहरूमा पनि चेतना आउनुपर्छ भनेर हामीलाई आज यो हामीले ज्ञापन पत्र बुझाउने क्रममा यो कुरा आयो। त्यसैले पनि यो कुरा के भने दुर्गेश थापालाई सच्चिलो आग्रह छ। दुर्गेश थापा, मलाई त अर्को कुरामा पनि हिनाता बोध हुन थाल्यो। थापा भन्ने बित्तिकै कता कता दुर्गेश पनि थापा, त्यसैले कता कता मलाई पनि छोयो कि हामीलाई पनि छोयो कि भन्ने भान परेको छ। तर पनि मैले यतिखेर यो कुरा प्रश्न भन्नुपर्छ, दुर्गेश थापा तिमी सोफिया थापा, तिमीहरूको मिलोमतमा आएको, तिमीहरू पश्चिमा संस्कृतिको प्रभावमा परेर यी किसिमका गतिविधि गरेका हो भने पनि खबरदार, इतिहास साँची छ। किनकि थापाहरूले हामी सीमादेखि लिएर धर्म संस्कृति संरक्षण सम्वर्धन गर्ने काममा हाम्रा पुर्खाले बलिदानीपूर्वक योगदान पुर्याएको कुरालाई तिमीहरूले सानो तिमीहरूको आफ्नो खानाका लागि, हिजो मैले शब्द सापट्टि लिएँ मैले सृजनाजीबाट, उहाँले भने जस्तै यदि खाना पाएनौ भने तिमीहरूले झन्डै 3 करोड नेपालीहरूमा बहुसङ्ख्यक नारीहरू छन्, मागेर तिमीहरूलाई 50 लाख दिन्छु भनेर जुन कुरा उहाँले उठाउनुभयो, निश्चय नै त्यो कुरामा म पनि समर्थन गर्छु। किनकि पशुपति क्षेत्रमा भन्ने बित्तिकै हामीले पशुपतिको यो हरितालिका तिजमा मात्र भएर हरेक पर्वहरूमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले हामीले स्वयंसेवक लगायत महत्त्वपूर्ण योगदान कार्यहरू गर्छौँ। हामी यिनीहरूले खाना पाएनन् भनेर आयो भने हामी पनि मागिदिन्छौँ उनीहरूलाई कचौरा थापेर र तिम्रा परिवार पाल, तर तिमीले धर्म संस्कृति संरक्षण सम्वर्धन गर्ने को लाई संरक्षण गर्न सकेनौ भने नगर, तर तिमीले यो धर्मलाई नष्ट गर्ने कुचेष्टाका साथ तिमी अगाडि आउँछौ भने निश्चय नै दुर्गेश तिमी मात्र होइन, सोफियाले पनि यो कुरा बुझ्नुपर्छ। आज सोफियाको जे हालत भयो भोलि तिम्रो योभन्दा पनि दुर्गति हालत हुन सक्छ। भगवान सबैको लागि समान छ, भगवान टाढा छैन, तिमीले यो कुरा बुझ्नुपर्छ भन्ने कुरा तपाईँको सञ्चार माध्यमबाट उनलाई अवगत गराउन चाहन्छु।
म विशेष गरी दुर्गेश थापालाई के भन्न चाहन्छु भने, जसरी आज तपाईँको गीत ट्रेन्डिङमा आयो भनेर दङ्ग पर्नु भएको छ नि, भोलि दुर्गेश थापालाई समाजबाट बहिष्कार भयो रे, सामाजिक बहिष्कार भयो रे, कानुनी कटघरामा ल्याएर आज प्रहरीको हिरासतमा छन् रे भनेका कुरा ट्रेन्डिङमा आउनेछन्। यो कुरा चाहिँ हेक्का राख्नुपर्छ उनले।
ठिक छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। अब अन्त्यमा चाहिँ जस्तै तपाईँहरू एउटा अभियन्ता भनौँ अथवा एउटा व्यक्तिगत हिसाबले धार्मिक हिसाबले अगाडि बढिरहँदाखेरि यस्तो छाडातन्त्रप्रति, यस्तो छाडा प्रवृत्तिमाथि, एउटा धर्ममाथि बारम्बार चाहिँ यसो प्रहार भइरहँदाखेरि राज्य पक्षबाट कस्तो किसिमको ध्यान आकर्षण भइरहेको छ अथवा भएको छ या छैन, उहाँहरूको नजर परेको छ छैन, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, विडम्बना हेर्नुहोस्, आज एउटा हामीले अत्यन्त तिखो हामीले भोगेर पनि आयौँ के अचम्मको कुरा हेर्नुहोस्, मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूलाई हामी ज्ञापन पत्र लिएर गयौँ।
आज
माननीय मन्त्रीज्यू बाहिर आउँदै हुनुहुन्थ्यो, उहाँलाई फेरि फर्काएर उहाँकै कार्यकक्षमा पुर्यायौँ र मन्त्रीज्यूलाई हामीले ज्ञापन पत्र दिएपछि हाम्रा केही कुराहरू राख्ने चाहना उहाँसँग हुँदाहुँदै मन्त्रीज्यूले भन्नुभयो यहाँ त मेरो कानुन लाग्छ। अब हेर्नुहोस्, संस्कृतिको ठेक्का लिएर बसेको त्यो संस्कृति मन्त्री जसले उहाँको भाषामा त अर्को पनि छ,
म नोकर हो, मन्त्रीहरू भनेको त जनताको नोकर हो, कर्मचारी भनेको जनताको नोकर हो, जनताले चुनेर पठाएको छ। विशेष गरी कर्मचारी भन्दा नेताहरू जो हुनुहुन्छ, अहिलेको मन्त्रीहरू हुनुहुन्छ, उहाँ भनेको जनताको नोकर हो, जनताको काम गर्न बस्नु भएको हो। जनताका आवाजहरू सुनिन्न भने, जनताका आवाजहरू चाहिँ त्यहाँ सुनवाई हुँदैन भने एकछिन धैर्यता गरेर मैले कुनै पनि एउटा चाहिँ संवेदनशील विषय बोकेर त्यहाँ पुगेको छु भने मेरो कुरालाई एकछिन सोचेर एकछिन बसेर उहाँले चाहिँ त्यसको चाहिँ सुन्न सक्नुपर्छ। कार्यान्वयन गर्ने आफ्नो ठाउँमा छ, तर एकछिन सुन्न सकिँदैन भने उहाँ के को मन्त्री, उहाँ के को जनताको चाहिँ प्रतिनिधि, उहाँ जनताको नोकर हो। यो अर्थमा पनि
उहाँहरूले भनेपछि सुरुमा तपाईँहरू त्यसरी जाँदाखेरि उहाँहरूले त्यो वास्ता नगरेको कुरा अलिकति भनौँ न पन्छिन खोजेको कुरा आइरहँदाखेरि किन यस्तो भएको हुनसक्छ नेतृत्वकर्ताहरूमा उहाँहरूको?
उहाँ धर्मनिरपेक्षताको संविधानलाई टेकेका छौँ हामीले। हामी धर्म अँगाल्दैनौँ भन्ने कम्युनिस्टहरू भन्नुहुन्छ नि, कम्युनिस्टको त धर्मै हुँदैन नि। आज यो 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 मैले अघि नै भनिसकेँ, यस्ता पात्र जन्मिनु भनेको धर्मनिरपेक्षता संविधानलाई टेकेर चाहिँ उत्पादित भएका यी पात्रहरू हुन्। जबसम्म नेपालबाट धर्मनिरपेक्षता हटाइँदैन, धर्मनिरपेक्ष भन्ने नै हुँदैन, राज्यको धर्म हुँदैन, धर्म हुन्छ नि राज्यको। चाहिँ जसरी यो चाहिँ नेपालबाट हिन्दू अधिराज्य घटाएर धर्मनिरपेक्षता लागू गरेको छ, यसैको उपज हो। तसर्थ म चाहिँ नेपाल सरकारलाई पनि के आग्रह गर्नु भने यथाशीघ्र यस्ता किसिमका विकृतिहरू फेरि समाजमा चाहिँ हुँदै नजाउन् भनेर यस्ता किसिमका विकृतिहरूलाई चाहिँ समाधान गर्ने एउटा मात्र उपाय भनेको नेपालको चाहिँ संविधानबाट धर्मनिरपेक्षता हटाएर नेपाललाई सनातन हिन्दू अधिराज्य घोषणा गर्नुपर्छ। किनभने यो देवभूमि हो, तपोभूमि हो।
यसमा एउटा कुरा के भने हामीले एउटा कुरा बुझ्नुपर्ने कुरा के भने हाम्रो धर्म संस्कृति संस्कार र परम्पराको बिचमा हरितालिका तीज यतिखेर महिला दिदीबहिनीहरूको आँगनमा आइरहेको छ। सबभन्दा पहिला त म हरितालिका तीजको अवसरमा सम्पूर्ण हिन्दू नारीहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दै, तर त्यो लामो समयदेखि मसँग यहाँ सृजनाजी पनि हुनुहुन्छ, उहाँलाई मैले शुभकामना दिएन भने अन्याय होला। त्यसैले पनि उहाँ लगायत सम्पूर्ण नारीहरूलाई शुभकामना व्यक्त गर्दै विशेष त मैले यहाँहरूलाई भन्नुपर्छ, हामीले हाम्रा कुराहरूसँग रहेर भन्दा पनि के भन्दा दर खाने नाममा दरको पनि एउटा नीति छ। जस्तो एउटा कुरा के भने एक महिना अगाडिदेखि दर खाने, त्यो पनि विभिन्न किसिमका माछा मासु आदि इत्यादि गरेर कहाँ कुन चाहिँ रेस्टुरेन्टमा जाने, कुन चाहिँ पार्टी प्यालेसमा, आज फलानु पार्टी प्यालेसमा भोलि फलानु हुने र नहुने बिचको यो जुन अन्तर हुन विकास हुन गएको छ त्यो चाहिँ आफैमा निन्दनीय छ र त्यो कुरा सच्चिनुपर्छ। दर खाने भनेको हाम्रो नीति छ। एउटा द्वितीयको दिनमा दर खाने, तृतीयको दिनमा तीज बनाउने, पञ्चमीको दिनमा स्नान गर्ने एउटा शास्त्रीय विधि र परम्पराहरू छ। त्यसलाई पनि नारीहरूले बुझिदिनु हुनेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। विशेष गरी यसका लागि विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घ, यसै गरी तमाम यस्ता सहकर्मी साथीहरू जस्तो सृजनाजीले आज जसरी हाम्रा कुराहरू हामीसँगै रहेर उहाँले हामी पुरुषले किन पुरुष कुरा उठाइयो भनेर यतिखेर सोफिया थापाका श्रीमान मनोज पण्डित जो त्यो गीतका निर्देशक पनि हुन्, उनले त्यो कुरा उठाइरहँदाखेरि ती विषयहरूसँग लगेर हामीले जसरी एकमा एक अर्को यो पुरुष नारी र पुरुष त हामी पो एकता देखायौँ त, उनले गीतमा भनिनु होला त्यो कुरा त अर्कै कुरो, तर नारी र पुरुषको हाम्रो एकता मात्र भएन, यो हाम्रो सनातन संस्कृति संस्कार परम्परा भएको हुनाले यति भन्दै विशेष गरी हाम्रा भनाइहरू सम्प्रेषण गर्ने मौका जुन दिनुभयो यसका लागि सुनौलो खबर परिवारलाई पनि विशेष विशेष धन्यवाद र विशेष गरी मनोज भान्जालाई पनि मेरो हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद।
सुनौलो खबर हेरेर बस्नुहुने तमाम नेपाली नारीहरू, विशेष गरी उहाँलाई हरितालिका तीजको शुभकामना सँगसँगै जसरी हिजो चाहिँ यो हरितालिका तीजले बोकेर आउने मर्म, त्यसभित्र रहेका महत्त्वका विषयहरूलाई आत्मसात गर्दै अब आउने तीजहरूमा पनि यस्ता भड्किला गीतहरू, यस्ता भड्किला कार्यक्रमहरूप्रति यहाँको ध्यान नगइकन तपाईँहरूले यसलाई सरल हिसाबले यसको चाहिँ धार्मिक महत्त्वलाई, यसको ऐतिहासिक महत्त्वलाई मनन गर्दै महिला सशक्तिकरणलाई अझ टेवा दिने हिसाबले महिलाहरू नारी पुरुष बराबरीका कुरा गर्दै गर्दा नारीले व्रत बस्नुहुन्छ भने श्रीमानले पनि व्रत बस्नुहुन्छ, तर यो नारीले व्रत बस्नुपर्छ, तिमीले व्रत बस्नु हुँदैन भन्ने अधिकार कसैलाई पनि छैन। इन्डिभिजुअली व्यक्तिगत रूपमा मैले चाहिँ व्रत नबस्न सक्छु, तर तीजको महत्त्व भनेको तीज पर्व, हरितालिका तीज पर्व महत्त्व भनेको व्रतमा नै छ। तसर्थ व्रत नबस्नु भन्ने अधिकार कसैलाई पनि छैन। र यति भन्दै सुनौलो परिवार हेरेर बस्नुहुने तमाम नेपाली दर्शक र चाहिँ आज हाम्रा कुराहरू जनता समक्ष पुर्याउने एउटा अवसर दिनुभएकोमा मनोज भाइलाई पनि धेरै धेरै धन्यवाद।